Good morning everyone, welcome back to the channel है। तपाईहरुलाई फेरि पनि मेरो अर्को एउटा नयाँ भिडियोमा स्वागत छ। अनि आजको टाइटल हेरेर तपाईहरुले थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामी अनबक्सिङ गर्न जाँदैछौँ DJI को Osmo Action 5 Pro guys है। ल
2000 years later.
Okay, मेरो हातमा चाहिँ यहाँ DJI को Osmo Action 5 Pro छ है, जुन चाहिँ हामीले लास्ट टाइम किनेको थियौँ अस्ति भर्खर। अनि त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ तपाईहरुले गएर यसो चेकआउट गरिदिनु होला है। यो एक्सन क्यामेरा चाहिँ DJI ले 2024 मा लन्च गरेको थियो सायद है, सेप्टेम्बरमा। अनि त्यस्तै एक डेढ वर्ष भयो होला। अहिले चाहिँ DJI को लेटेस्ट भनेको एक्सन 6 हैन, त्यो पनि सायद 2025 कै नोभेम्बर त्यस्तैमा लन्च भएको थियो होला, त्यस्तै एक दुई महिना भयो होला हैन। अनि मैले पनि 6 लिम कि भन्ने सोचिरहेको थिएँ, तर त्यहाँ अब गएर सोद्धाखेरि अलि बुकिङहरू गर्नुपर्ने अनि टाइम लाग्ने जस्तो भएर चाहिँ मैले चाहिँ यही लिएँ है। अनि यो पनि राम्रो छ, दुइटामा त्यस्तो धेरै फरक त छैन, त्यही 19-20 को फरक होला, अलिअलि केही कुराहरूको फरक छ, त्यही हो। सो फार सो गुड होइन, यो पनि एकदम राम्रो छ। मैले लिएको चाहिँ एडभेन्चर कोम्बोवाला है, यो एडभेन्चर कोम्बोवाला हो।
यो बक्सभित्र चाहिँ Osmo Action 5 Pro camera हुने रहेछ होइन, अनि एक्सटेन्डेड ब्याट्री 3, तिनवटा ब्याट्री, अनि ब्याट्री केस, यो ब्याट्री केस अनि चार्जर यो वाला भयो, ब्याट्री केस र चार्जर सँगै हुन्छ। अनि 1.5 मिटरको एक्सटेन्डेड रड भयो, अनि लक स्क्रु, दुईवटा स्क्रु, अनि यो चाहिँ प्रोटेक्टिभ फ्रेम, प्रोटेक्टिभ केस यो क्यामेराको लागि। यो चाहिँ कर्भड एडहेसिभ बेस, यो चाहिँ सायद खै त्यो हेलमेटहरूमा के केहरूमा माउन्ट गर्नको लागि होला। अनि यो चाहिँ एडेप्टर माउन्ट भयो, यो चाहिँ म्याग्नेटिकवाला हुन्छ होइन। यो चाहिँ दुईवटा हुँदो रहेछ। अनि टाइप सी केबल चार्जको लागि।
ढिला नगरी अनबक्सिङ गर्न सुरु गरौँ है त। यो चाहिँ प्लास्टिक रहेछ, यता राख्यौँ प्लास्टिकलाई। अनि यहाँ चाहिँ फेरि खोलेर स्टिकर निकालौँ। यो चाहिँ एक्सेसरिज है गाइज, यसलाई चाहिँ यता राखौँ। यहाँ चाहिँ हाम्रो एक्सन क्यामेरा यहाँ छ गाइज है, ल यसलाई पनि यता राखौँ। अरू के छ यहाँभित्र? यहाँभित्र चाहिँ यो चाहिँ एक्सटेन्डेड रड, सेल्फी स्टिक जे भने पनि है, यस्तो रहेछ। चाहिँ खोलेर, वाउ, क्वालिटी पनि खतरा छ है, ग्रिप राम्रो छ, यस्तो छ। यो चाहिँ के स्टिकर, यसलाई पनि यता फालिदिउँ। यो चाहिँ सायद लामो पनि हुन्छ होला। वाउ, ए त्यो लामो हुन्छ है। यो यस्तो छ गाइज, यसलाई यता राखौँ। अब चाहिँ एक्सेसरिजमा के के छ हेरौँ है त। एक्सेसरिजमा छ क्यामेरामा माउन्ट गर्नेवाला भयो, यत्रो खोलेर हेरौँ है, यस्तो छ, यस्तो रहेछ है, DJI लेखेको यस्तो। पेपर वर्क्स रहेछ, यता राख्ने बेला। यहाँ चाहिँ टाइप सी केबल, यो चार्जर भइहाल्यो यसको। यो चाहिँ ब्याट्री है, कस्तो छ भित्र यसो, 1950 mAh को तिनवटा ब्याट्री छ है। अनि यो चाहिँ के रहेछ, यो चाहिँ स्टिकर रहेछ। स्टिकर कहाँ टप्सनलाई दिन्छन् है, यो चाँडामा टप्सने हो कि। यता राखिदिउँ यसलाई पनि। पछि चाहिँ हाम्रो ओरिजिनल सामान है। ल क्यामेरा खोलौँ। Wow, here we go with camera है। क्यामेरा चाहिँ त्यो चाहिँ गाइज है, यो चाहिँ ब्याट्री हाल्ने ठाउँमा, अनि यो चाहिँ पछाडिको स्क्रिन भयो, पावर बटन यस्तो रहेछ गाइज है। ल अनि यहाँ चाहिँ के छ, यो चाहिँ क्यामेराको प्रोटेक्टिभ केस है। यहाँभित्र चाहिँ दुईवटा स्क्रु, अनि यो चाहिँ एउटा स्क्रु, यो माउन्टमा यो लक गर्नको लागि, यो पनि अर्को भयो, अर्कोको लागि। यो चाहिँ हेलमेटमा पनि माउन्ट गर्न मिल्ने, सायद ब्यागहरूको त स्ट्राइपरमा पनि सायद केमा है लगाउनु मिल्ने होला। यो स्टिकर निकालेर चप्काएर यसको लागि चाहिँ यो होला, यसरी राखेर अनि यहाँबाट यस्तो भनौँ न, यस्तो ल यस्तो रहेछ है। त राखिदिउँ। अब हामीले क्यामेरा खोलौँ।
अब चाहिँ हामीले यसको यो खोलौँ है त। ल गाइज, वाउ, सानो चिटिक्क परेको है, सानो क्यामेरा, छुटकु क्यामेरा, यसको नामै अब छुटकु राखिदिनु पर्ला सायद। अब चाहिँ हामीले यसमा ब्याट्री हालेर चेक गरौँ, भित्र खोलेर यसलाई फेरि DJI को मिमो एपमा अनि कनेक्ट गरेर अनि बल्ल क्यामेरा अन गर्नुपर्ने हुन्छ। ब्याट्री हालिसकेको अवस्था छ सबै है। अब यसलाई चाहिँ केसमा पनि हालौँ, यसरी टक्क राखेर यसरी यसरी हेर्नु त खतरा भयो नि होइन। यसलाई चाहिँ अब अन गरौँ, इङ्ग्लिस भयो, क्युआर देखाएको छ। यसलाई चाहिँ मैले कनेक्ट गरेर अनि मोबाइलबाट कनेक्ट गरेर तपाईँहरूलाई देखाउँछु है त। यसरी यो के के क्विक स्टार्ट गाइडहरू देखाइरहेको अवस्था छ। ओके, यो चाहिँ मोडहरू चाहिँ राम्रोसँग देखेको छैन होला सायद है यहाँ भिडियोमा। यो भिडियो भयो, यो चाहिँ सुपर नाइट मोड रहेछ, चाहिँ सब्जेक्ट ट्र्याकिङवाला होइन, चाहिँ स्लोमोवाला भयो, अनि यो चाहिँ टाइम ल्याप्सवाला रहेछ। यति मोडहरू छ। अनि यो चाहिँ भिडियो मोड। वा ल, म यस्तो देखिरहेको छु, कस्तो देखिरहेको छु गाइज हेर्नु त। यो माउन्ट हालेर ट्राई गरौँ है। यो चाहिँ अगाडि यस्तो DJI लेखेको, यो चाहिँ अगाडि बनाउनु पर्छ होला सायद यसरी। यसमा चाहिँ यो एक्सटेन्डेड रड कि एक्सटेन्सन रड के हो है, हामीले स्क्रु हाल्छौँ गाइज है। हेर्नु त कति मजाको छोटो सानो है, यत्तिको पगारेर यसरी कति सजिलो देखिन्छ है भ्लग गर्दै हिँड्दाखेरि। अब चाहिँ सजिलो हुने भयो है, क्यामेरा भइसकेपछि त सजिलो भइहाल्छ नि। खोलेर भर्टिकल खिच्न मन लाग्यो भने चाहिँ होइन यता साइडमा पनि हुन्छ, यसो गराएर होइन, त्यही हो तरिका। यसो गरेर यसरी यो चाहिँ भर्टिकल्ली भयो। यो चाहिँ जस्तै इन्स्टाग्राम, टिकटक होइन तिनीहरूको लागि चाहिँ यसरी भर्टिकल्ली यसरी खिच्न पनि मिल्छ। अब यसको सेटिङहरू अलिकति मिलाउनु छ, मिलाएर अनि बाहिर गएर चाहिँ तपाईँहरूलाई थोरै देखाउँछु है कस्तो खिच्छ यो क्यामेराले, कस्तो क्वालिटीको खिच्छ। सो हेर्दै गर्नु होला है त। Okay,
I've been alone too long. Gotta learn how to walk with my shadow. I've been so low in my lane till you showed up out of nowhere, damn, now I got a halo. So keep up, I'm saying, but they praying I keep up. Don't let up on me. I know you're waiting so, so, so patiently.
यो चाहिँ हाम्रो DJI को Osmo Action 5 Pro बाट लिएको भिडियो भने पनि फुटेज भने पनि यस्तो कस्तो छ है, यसो हेरेर भनिदिनु होला। म चाहिँ सानो फुटेजको लागि बाहिर निस्केको छु। यस्तो छ मेरो वरिपरि। ल, यो चाहिँ हाम्रो बार्सिलोनाको म्युजियम है, एकदम ठुलो छ, खतरा छ। सायद सन्डे सन्डे खुल्छ होला।
Please don't, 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 don't leave.
हामी चाहिँ भएछ भने के अरे कुनै दिन मिलेछ भने यो म्युजियमभित्र पनि गएर देखाइदिन्छु है, तपाईँहरूलाई टुर गराउँछु। राम्रो छ, म एकचोटि मात्रै गएको छु सायद, त्यसपछि गएको छैन। ए मै बस्ने घरको सायद त्यो घरदेखि समथिङ 4-5 मिनटको डिस्टेन्समा छ है यो। यो चाहिँ फोरम भन्ने ठाउँमा छ एरियामा, अनि ठुलो छ, हेर्न सक्नुहुन्छ यहाँबाट तल्लोसम्म छ है। अनि यसको आर्किटेक्चर चाहिँ कस्तो खतरा छ होइन। यो म्युजियम चाहिँ कस्तो छ भने यत्रो म्युजियम छ होइन, यसको तल ल पिलरै छैन क्या, यस्तो खतरा तरिकाले बनाएको छ नि यो, पिलर छैन क्या। पिलर त मतलब हुन चाहिँ होला हुनलाई, तल मेन पिलर कता छ, अनि यो चाहिँ पुरै तल पुरै ग्याप छ कि यो वाङ्गै, यहाँभित्र पनि यस्तो छिर्न मिल्छ, यो पुरै केही छैन यहाँ, यो यस्तो छ क्या, यस्तो खतरा छ है। अनि के अरे यो पानी र मेरो चाहिँ दूर दूरका रिस्ता भने जस्तो के हो यार, त्यस्तै छ क्या। आज पनि पुरा पानी परिरहेको थियो होइन बिहानसम्म, ए यसरी ढिलो भएको छ कि यहाँ पुरै पानीले। अनि म चाहिँ यो पानी बिदो भएपछि बल्ल एकछिन होइन बाहिर निस्केँ। अस्ति न भ्लग बनाउनेलाई नि पानी परिरहेको थियो, आज पनि बिहान पानी नै परिरहेको थियो होइन। जहिले भ्लग बनाउन निस्किया हुन्छु त्यही बेला पानी परिदिरहेको हुन्छ। अहिले चाहिँ बिदो भएको छ, माथि पुरै सेतो बादल के पुरै सेतो छ, आज मौसम क्लियर छैन कि। फेरि हिजो अस्ति फेरि पुरा घाम लागेको थियो, मजाको घाम लागिरहेको थियो कि। अनि आज फेरि बिहान पानी परेको थियो, अनि अहिले चाहिँ बिदो भएको छ हुनलाई, तर चिसो चाहिँ एकदम छ, चिसो गरिरहेको छ, सायद 0 डिग्री होला अहिले चाहिँ, त्यस्तो छ है। अनि कस्तो देखिरहेछ है आजको यो क्यामेराबाट चाहिँ। मेन मैले यो ल्याउनुको अर्को कारण चाहिँ के भने मेन चाहिँ यो फुल्ली वाटरप्रुफ पनि हो क्या। यसलाई चाहिँ 20 मिटर डिपसम्म विदाउट केस लिएर जाँदा पनि केही फरक पर्दैन है। अनि विथ केस हाल्यो भने त झन् 60 मिटर भन्दै थियो, अब 60 मिटरसम्म त हामी गएन नि त, 20 मिटर मोर देन इनफ भइहाल्छ। अनि वाटरप्रुफ पनि भयो, मेन कुरा पानी सानी यताउतिको टेन्सन भएन। अनि ब्याट्री पनि मस्तको होइन, तपाईँहरूलाई देखाइसकेँ सायद। ब्याट्री पनि 3वटा छँदैछ, एउटा ब्याट्री 4 घन्टाको, भनेपछि 12 आवर्स मजाले ब्याकअप दिइहाल्छ, जति भिडियो खिचे पनि हुन्छ। अनि यसको लेन्स चाहिँ वाइड पनि छ नि त, अनि चट्ट लाएर मजाको तपाईँहरूलाई आफूभन्दा पछाडिको भ्यूहरू पनि देखाउँदै हिँड्न मिल्छ नि त। यसरी हेर्नु न, चट्ट यस्तो दामी ठाउँमा आएको छु, चिसो चिसो हावा खाँदै है, चिसो चिसो हावा खाँदै डुलिरहेको छु म पनि।
I just wanna go out on a walk with you. Baby, you know I just like to talk with you. You don't have to tell me anything that's new. I just wanna go out on a walk with you.
So या त्यही थियो है अब आजको छोटो मिठो अनबक्सिङ एन्ड टेस्टिङ भ्लग है। कस्तो भयो आजको यसो हेरेर लाइक कमेन्ट यसो सेयर सब्सक्राइब पनि गरिदिनु है सबैजनाले, यसो थोरै माया देखाइदिनु मलाई पनि। अब बिस्तारै बिस्तारै भ्लगहरू सकेसम्म अब रेगुलरली हाल्ने कोसिस गर्छु है, धेरै नसके पनि हप्तामा एउटासम्म ल्याउने कोसिस गर्छु, किनभने अब काममा पनि जानुपर्छ होइन, अलि बिजी भइन्छ, एकदम बिजी छ लाइफ यताको होइन, त्यही पनि सकेसम्म आफूले सक्दो कोसिस गर्छु। अबको नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। Till then stay happy stay healthy है सबैजना, आफ्नो ख्याल गर्नुहोला, ख्याल राख्नुहोला। जाडो छ मौसम है आजभोलि, त्यही हो। See you in next vlog है त सबैजनालाई फेरि पनि। ल बाई बाई, चाउ।
I just wanna go